हाम्रो समाजमा के छ भने महिलाहरूलाई जे कुरा पनि महिलाहरूलाई नै ब्लेम गर्ने चलन छ। जस्तै बच्चा छोरी पायो भने पनि उसैलाई ब्लेम गर्यो, त्यो त कम्बाइन्ड हस्बेन्ड वाइफको उत्तिकै रेस्पोन्सिबिलिटी हो र त्यो हाम्रो नेचुरल सेलेक्सन हो। मेल हुन्छ कि फिमेल हुन्छ भन्ने त कसलाई थाहा हुन्छ र, त्यो चाहिँ नेचरलाई मात्रै थाहा हुन्छ होइन। हर्मोनल चेन्जेसहरूले मात्रै डिप्रेसन जाने अथवा पोस्टपार्टम ब्लुज भन्छौँ त्यसमा जाने चाहिँ हुँदैन। तर हर्मोनल चेन्ज भएको बेलामा हामीले फ्यामिली सपोर्ट गरेनौँ, हस्बेन्डहरूले पनि नेग्लेक्ट गर्ने अब भने चाहिँ, अथवा उसलाई लेबर पेनमा पनि हामीले वास्ता नगर्ने, विभिन्न तरिकाले यस्तो वास्ता गर्न सकिन्छ नि। अब इमोसनल सपोर्टहरू गर्न सकिन्छ।
इमोसनल सपोर्ट,
अदरवाइज चाहिँ पोस्टपार्टम ब्लुज, डिप्रेसन, साइकोसिस, आत्तिने कराउने, चिच्याउने निद्रामा विभिन्न कुराहरू हुने, बच्चालाई वास्ता नगर्ने विभिन्न समस्याहरू चाहिँ डेलिभरी भइसकेको कन्डिसनलाई हामीले पोस्टपार्टम भन्छौँ। पोस्टपार्टम साइकोसिसहरू चाहिँ यसैको उपज हो। त्यहाँ चाहिँ एउटा बिरामी आउनुभयो, टाढाबाट 2 दिन हिँडेर, बच्चा चाहिँ झुन्डिरहेछ, अलिकति आधी झुन्डिरहेछ, आधी भित्रै छ, आमाको रगत छैन, त्यो उसमा त्यो लट्ठीमा के अरे बाँसमा कपडा, बाँसमा त्यो कपडा राखेर त्यसमा हालेर लिएर आउनु भएको रहेछ।
स्ट्रेचर जस्तो पनि।
लिएर आएर त्यहाँ अस्पतालको अगाडि आँगनमा राख्नुभयो, टाउको भित्रै थियो। दिमागमा मैले एमबिबिएस पढ्दाखेरि धेरै नलेज चाहिँ हुँदैन गाइनी उसमा, तर पनि त्यो नलेज प्रयोग गरेर मैले प्र्याक्टिकल नलेज प्रयोग गरेर त्यसलाई चाहिँ हातलाई बरु काटे काटोस् भनेर त्यसलाई मैले कैँचीहरू चाहिँ यसरी युज गरेर त्यो बच्चाको विभिन्न पार्टहरू काट्दै काट्दै लास्टमा टाउको निकालेँ र आमालाई बचाउन सफल भएँ। त्यो जस्तो सेटिस्फाइङ मैले कुनै पनि बिरामी बचाएँ, कति बिरामी बचाइसकेँ काम गर्दाखेरि, कति कम्प्लिकेटेड सर्जरी गरेँ, तर त्यो चाहिँ यति सेटिस्फाइङ भयो कि बिरामी 2 दिनपछि उठेर हिँड्नुभयो।
नमस्कार डाक्टर साहब, हजुरलाई हाम्रो पूर्ण पोडकास्टमा स्वागत छ।
Thank you नितिशाजी।
हजुर डाक्टर साहब, हजुरले यो गाइनेकोलोजिस्ट क्षेत्रमा यत्रो वर्षसम्म योगदान पुर्याइरहँदा चाहिँ हजुरको अनुभव चाहिँ कस्तो रह्यो, त्यहीबाट सुरु गरौँ न।
यो चिकित्सा पेसा मध्येमा पनि यो अब्सटेटिक्स तथा गाइनोकोलोजी भन्ने यो गर्भवती महिलाको र महिला सम्बन्धी यो चिकित्सक भएको नाताले यो चाहिँ पहिला जुन रूपमा मैले सोचेर पढेको थिएँ त्योभन्दा धेरै फरक पाएँ मैले। यो जति सिनियर भए पनि 24 घन्टा उपलब्ध हुनुपर्ने, किनभने आमा र बच्चाको लाइफको कुरा आउँछ। अब डेलिभरी व्यथा लाग्ने भन्ने कुरा र डेलिभरी हुने कुरा चाहिँ अनप्रेडिक्टेबल हुन्छ, यो थाहा नै हुँदैन। अब आज चाडबाड छ, आज दसैँ छ, आज तिहार छ भन्ने कुरो त त्यो थाहा हुँदैन। कतिखेर लेबर पेन सुरु हुन्छ, लेबर पेन सुरु भइसकेपछि बल्ल उहाँहरूले चाहिँ बल्ल यो रियल पेन भएपछि बल्ल थाहा पाउनुहुन्छ कि ए दुखाइ जस्तो हुन्छ, आत्तिन थाल्नुहुन्छ, फोन गर्ने, त्यसपछि अनि सकेसम्म अपरेसन गर्नुपर्ने, अब त्यस्तै अवस्था पनि आउँछ होइन।
एक्ज्याक्ट।
जस्तै कहिलेकाहीँ आफू खाना खाइरहेको बेलामा अथवा विभिन्न गरिरहेको बेला पनि राति राति दौडिनु पर्ने, अब अपरेसन गर्दाखेरि कहिलेकाहीँ ब्लिडिङ धेरै भएर त्यो अनप्रेडिक्टेबल भन्छौँ त्यही भएर, अनि ब्लिडिङ धेरै भएर अब पाठेघर निकाल्नु पर्ने, अनेक अनेक अब कहिलेकाहीँ आमालाई बचाउन खोज्दा बच्चाको पनि विभिन्न उहरू कम्प्लिकेसनहरू आउने र आमालाई र बच्चाको दुईटाको लाइफसँग हामीले चाहिँ डिलिङ गर्दा चाहिँ एकदम डिफिकल्ट महसुस हुन्छ।
मृत्यु हुन्छ,
कहिलेकाहीँ यो अब्सटेटिक्स अब अन्य देशहरूमा पनि यो अब्सटेटिक्सलाई अलिकति क्रिटिकलै मान्छ र हामीले पनि यसलाई चाहिँ अब सिनियर भएँ अब ड्युटी गर्नु पर्दैन, हस्पिटल राति जानु पर्दैन भन्ने चाहिँ यो हुँदैन
हुँदैन। झन् जति अनुभव भयो त्यति नै खटिरहनु पर्छ।
हो। जस्तै अब मेडिसिनमा अन्य डिपार्टमेन्टमा चाहिँ जुनियर डक्टरहरूले खबर गरेपछि ल यो औषधि दिउँ, यो औषधि दिउँ भन्ने विभिन्न कुराहरू हुन्छ भने यसमा चाहिँ आफै गएर डिल गर्नुपर्ने अवस्था आउँछ
हजुर, गर्भावस्था एउटा महिलाको लागि सुन्दर यात्रा पनि हो, त्यसको लागि हाइड्रेट हुन चाहिँ कतिको जरुरी छ?
हो। गर्भावस्थामा विभिन्न कुराहरू, अब हाइड्रेसन कुरा मात्रै नभइकन विभिन्न कुराहरू जस्तै न्युट्रिसनको कुरा भयो, खानपिनको कुराहरू भयो र हाम्रा गलत ह्याबिट्सहरू हुन्छ नि, जस्तै जङ्क फुडहरू बढी खाइदिने, स्मोकिङहरू गर्ने, अल्कोहलहरू कन्जम्सन गर्ने, यस्ता कुराहरू त हामीले गर्नै भएन। र त्यो बाहेक न्युट्रिसन कुरा पनि अर्को पार्ट छ र पानी हाइड्रेसनको पनि एउटा महत्त्वपूर्ण कुरा छ, किनभने शरीरलाई चाहिँ पानीको मात्रा धेरै चाहिन्छ। हाम्रो शरीरमा 2/3 त पानी नै हुन्छ। हामीले हेर्दाखेरि हड्डी र मासु छाला देखिए पनि 2/3 चाहिँ हाम्रो शरीरमा पानी हुन्छ। र त्यस्तै गरेर गर्भवती अवस्थामा शरीरको रगतको मात्रा पनि बढिरहेको हुन्छ। लगभग हाम्रो शरीरमा भएको रगत टोटल रगतको भोल्युममा 20 देखि 25% रगतको आरबिसी भन्ने रगत बढ्छ।
40देखि 45% हाम्रो त्यो सेतो रगत प्लाज्मा भोल्युम, त्यो पानी नै हो, त्यो प्लाज्मा भोल्युम बढ्छ भनेपछि त शरीरमा त पानीको मात्रा अवश्य बढी चाहियो। र महिलाले, प्रत्येक महिलाले खानपिनसँगै उसले 10देखि 15 कप चाहिँ उसले पानी खानुपर्छ। कप भन्नाले हामीले यो हेर्दाखेरि एउटा ग्लास, एक ग्लास पानीलाई मान्छौँ र एक ग्लास पानी चाहिँ हामीले 10देखि 15 ग्लास चाहिँ उसले रेगुलर खाएमा चाहिँ नर्मल अवस्थामा चाहिँ उसलाई ठिक हुन्छ।
ग्लास।
र यदि उसले एक्सर्साइज गरेको छ, ऊ तातो गर्मीमा छ अथवा पसिना धेरै आउँछ भने उसले बढी पनि खानुपर्ने हुनसक्छ। तर त्यो भनेर हामीले एकैचोटि धेरै एक्सेस वाटर खान पनि हुँदैन। पानी धेरै खायो भन्दाखेरि त्यसको इन्टक्सिकेसन पनि हुन्छ, सोडियम लो हुने अनि चक्कर आउने, ढल्ने पनि हुन्छ। तर हामीले चाहिँ एडिक्वेट मात्रामा र शरीरलाई चाहिने जति गर्भावस्थामा बच्चालाई पनि चाहियो, आमालाई पनि चाहियो। शरीरभित्रको विभिन्न भागहरू बढेको हुन्छ, मसलहरू एक्सपान्सन भएको हुन्छ, त्यसै गरी रगतको मात्राहरू बढिरहेको हुन्छ, शरीरलाई पनि त्यही अनुसार पानीको मात्रा चाहिरहेको हुन्छ र शरीरको इनर्जी पनि धेरै खर्च भएको हुन्छ। त्यही अनुसारको उसलाई पानीको मात्रा चाहिँ विभिन्न उसको लागि चाहिने अवस्थामा हामीले नर्मल कन्जम्सनभन्दा अलिकति बढी चाहिँ चाहिन्छ यो बेलामा।
हजुर, हामी हाइड्रेट हुनलाई पानीको कुरा गर्छौँ। यो गर्भावस्थामा अथवा आफ्टर डेलिभरी पनि चिया कफी जस्तो क्याफिनयुक्त खानेकुरा चाहिँ कतिको सुरक्षित हुन्छ त?
यो चाहिँ चिया कफी नर्मल्ली हामीले जुन खान्छौँ नि 1-2 कप दिनमा, त्यसले खासै असर गर्दैन। त्यसको पनि लिमिटेसन हुन्छ। अब कफी कति खाने र कति कडा खाने होइन। अब कफीलाई चाहिँ हामीले एकदम हाइली कन्सन्ट्रेटेड बनाएर एक्सप्रेसो क्याफे भन्छौँ होइन, अब विभिन्न अमेरिकानो भन्छौँ, यस्तो कफीहरू चाहिँ कडा कडा बनाएर हामीले धेरै कप खायौँ भने चाहिँ गर्भवती महिलालाई ट्याकिकार्डिया हुने भनेको चाहिँ ढुकढुकी बढ्ने, बच्चाको पनि हार्ट रेटहरूमा गडबडी हुने र आमालाई निन्द्रा नलाग्ने। जब निन्द्रा कम हुने बित्तिकै उसको रेस्ट पुग्दैन, रेस्ट नपुगिसकेपछि अन्य समस्याहरू आउँछ, एन्जाइटीदेखि लिएर विभिन्न समस्याहरू आउँछ अनि उसको शरीरले जुन फङ्सन गर्नुपर्ने त्यो अनुसार गर्न सक्दैन। त्यसले गर्दा कफी चियाहरू चाहिँ हामीले 2-3 कप खाँदाखेरि दिनमा खासै फरक पर्दैन। तर अब एक्सेस एमाउन्टमा चाहिँ खाना चाहिँ भएन, त्यो खाना भएन, खानै नहुने चिज चाहिँ होइन, लिमिटमा खाना पऱ्यो।
हजुर, लिमिटमा। हजुर
र त्यो साथै जङ्क फुडहरू चाहिँ म रिकमेन्ड गर्दैनौँ, किनभने हामीहरूले कुनै पनि डक्टरहरूले जङ्क फुडहरूलाई सकेसम्म कोक फ्यान्टादेखि लिएर विभिन्न कुराहरू खान नहुने त होइन, यिनीहरू खाँदाखेरि धेरै फरक त पर्ने होइन, तैपनि अब केमिकल्सहरू के के राखेको हुन्छ हामीहरूलाई सबै थाहा हुँदैन। त्यसले गर्दाखेरि जङ्क फुडहरू चाहिँ सकेसम्म हामी रिकमेन्ड गर्दैनौँ। र अरू स्मोकिङ अल्कोहल त हामीले त्यसलाई नो नै भन्नुपर्छ।
हजुर हजुर। आफ्टर डेलिभरी कसैले नर्मल डेलिभरी गर्नुभएको हुन्छ, कसैको सी सेक्सन भएको हुन्छ, त्यसको लागि चाहिँ नर्मल डेलिभरी गर्ने महिला र सी सेक्सन गरेर जन्म दिनुभएको महिलाहरूले चाहिँ खानपिनमा के के फरक गर्नुपर्छ? पहिलाकै अवस्थामा आउनलाई चाहिँ कति टाइम लाग्छ? यो दुई बिच के फरक छ सर?
नर्मल डेलिभरी र सिजरियन सेक्सनमा अब मोड अफ डेलिभरी चाहिँ फरक हो हुन चाहिँ, तर नर्मल डेलिभरीमा चाहिँ अब अपरेसन गर्न नपर्ने हुनाले हिन्डुल गर्न, बच्चालाई दुध खुवाउन, ब्रेस्ट फिडिङ गर्नेदेखि लिएर र काम नर्मल आफ्नो एक्टिभिटी, डेली एक्टिभिटी गर्न पनि सजिलो छ। तर अपरेसन गरेपछि त घाउले गर्दाखेरि हिन्डुलाई गर्न गाह्रो हुने, दुख्ने विभिन्न कारणले गर्दाखेरि मात्रै अप्ठ्यारो हुने हो। अदरवाइज अपरेसन गरेको मान्छेले अब त्यही हो, अलिकति गह्रौँको चिजहरू उचाल्ने, धेरै एक्जर्सन गर्ने त्यस्तो चाहिँ गर्न हुँदैन। तर नर्मल्ली 2-3 हप्तापछि उहाँ आफ्नो नर्मल एक्टिभिटीमा जान सक्नुहुन्छ। र 6 हप्तामा चाहिँ धेरैजसो गर्भवती महिला, डेलिभरी भइसकेका महिलाहरूले नर्मल डेलिभरी भए पनि सिजरियन सेक्सन भए पनि 6 हप्तापछि चाहिँ नर्मल अवस्थामा पनि जान सक्छ। र शरीरको त्यो भागहरू चाहिँ धेरैजसो आफ्नो शरीरको विभिन्न जस्तै हाम्रो पाठेघरको साइज 50 ग्रामको हुन्छ भने त्यो बच्चा जन्मिने टाइममा 1 केजीको हुन पुगेको हुन्छ। त्यसै गरी उसले आफ्नो नर्मल साइजमा रिटर्न हुन पनि समय लाग्छ। जस्तै पाठेघरदेखि लिएर हाम्रो विभिन्न अङ्गहरू, अरू मसलहरूदेखि लिएर योनिका भागहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ त्यो नर्मलाइज हुँदै गएर आफ्नो फेरि इलास्टिक फर्मबाट तन्किएर बसेको हुन्छ, तिनीहरू बिस्तारै आफ्नो नर्मल सेपमा आउन समय लागेको छ। युजुअली 6 हप्तामा चाहिँ 6 हप्तादेखि 6 महिनामा चाहिँ यो नर्मल फर्ममा चाहिँ आउँछ।
गर्भावस्थामा अथवा आफ्टर डेलिभरी अहिले त हजुरले अघि नै मेन्टल हेल्थको पनि कुरा गर्नु, पोस्टपार्टम डिप्रेसन भनौँ, विभिन्न हर्मोनल चेन्जहरू भइरहेको हुन्छ। त्यसलाई ब्यालेन्समा राख्नको लागि चाहिँ महिलाहरूलाई चाहिँ कुन कुन समयमा के के जाँच गरिराख्नुपर्छ होला?
अब मेन्टल हेल्थ चाहिँ एउटा हाम्रो सोसियल सपोर्ट, फ्यामिली सपोर्टमा ठुलो
भूमिका,
महत्त्व हुन्छ कि। जस्तै हामीहरूको फ्यामिली कम्बाइन्ड फ्यामिलीमा हामी बस्छौँ र कम्बाइन्ड फ्यामिलीमा घरको मान्छेहरूले त्यो प्रेग्नेन्ट वुमनलाई चाहिँ एकदम सपोर्ट गर्नुपर्छ। त्यो चाहिँ कतिपय घरमा चाहिँ यो देखिन्छ, तर कतिपय घरहरूमा चाहिँ यो महिलाले प्रेग्नेन्सीमा पनि उसलाई नर्मल अवस्था जस्तै गरेर ट्रिट गर्ने, काम धेरै लगाउने, टर्चरहरू गर्ने र उसलाई अब प्रेग्नेन्सीमा विभिन्न कुराहरू हर्मोनल चेन्जले गर्दा ऊ आफू डराइरहेको पनि हुन्छ, मैले कसरी बच्चा पाउने, के गर्ने, बच्चालाई के गरी हुर्काउने मैले, होइन, कसरी जन्मिन्छ, मैले लेबर पेन जान सक्छु सक्दिनँ, यस्ता कुराहरू उसको विभिन्न थटहरू आउँछ। बच्चा कस्तो हुने हो, अब बच्चा राम्रो हुने कि नराम्रो हुने हो, होइन, कसले सपोर्ट गर्ने, ऊ अलि मनमा चाहिँ आत्तिरहेको अवस्था हुन्छ। त्यो कुरामा चाहिँ उसको हस्बेन्डले, फ्यामिलीले चाहिँ उसलाई साइकोलोजिकल सपोर्ट, पेन भएको बेलामा उसलाई चाहिँ त्यो अनुसारको सपोर्ट, अस्पताल टाइममा लैजाने, यस्ता कुराहरू भयो भने चाहिँ धेरै जसो समस्याहरू आउँदैन। हर्मोनल चेन्जेसहरूले मात्रै डिप्रेसन जाने अथवा पोस्टपार्टम ब्लुज भन्छौँ त्यसमा जाने चाहिँ हुँदैन। तर हर्मोनल चेन्ज भएको बेलामा हामीले फ्यामिली सपोर्ट गरेनौँ, हस्बेन्डहरूले पनि नेग्लेक्ट गर्ने अब भने चाहिँ, अथवा उसलाई उसलाई लेबर पेनमा पनि हामीले वास्ता नगर्ने, विभिन्न तरिकाले यस्तो वास्ता गर्न सकिन्छ नि। अब इमोसनल सपोर्टहरू गर्न सकिन्छ, जस्तै उसलाई सँगै बसेर उसमा पछाडि ढाडमा सँगै मसाज गरिदिएर नआत्तियो भनेर विभिन्न तरिकाले हामीले सपोर्ट गर्न सकिन्छ।
इमोसनल सपोर्ट।
फ्यामिली मेम्बरहरूले सपोर्ट गर्ने, यस्तो गर्दाखेरि चाहिँ त्यो कम हुन्छ। अदरवाइज चाहिँ पोस्टपार्टम ब्लुज, डिप्रेसन, साइकोसिस, आत्तिने, कराउने, चिच्याउने निन्द्रामा विभिन्न कुराहरू हुने, बच्चालाई वास्ता नगर्ने विभिन्न समस्याहरू चाहिँ डेलिभरी भइसकेपछि, डेलिभरी भइसकेको कन्डिसनलाई हामीले पोस्टपार्टम भन्छौँ। पोस्टपार्टम साइकोसिसहरू चाहिँ यसैको उपज हो। हर्मोनल चेन्जसँगै हाम्रो support, social support, family support र आफ्नै पार्टनर, लाइफ पार्टनरबाट सपोर्ट नहुँदाखेरिका समस्याहरू चाहिँ हुन्। र अर्को चाहिँ हाम्रो समाजमा के छ भने महिलाहरूलाई जे कुरा पनि महिलाहरूलाई नै ब्लेम गर्ने चलन छ। जस्तै बच्चा छोरी पायो भने पनि उसैलाई ब्लेम गर्यो, त्यो त कम्बाइन्ड हस्बेन्ड वाइफको उत्तिकै रेस्पोन्सिबिलिटी हो र त्यो हाम्रो नेचुरल सेलेक्सन हो। मेल हुन्छ कि फिमेल हुन्छ भन्ने त कसलाई थाहा हुन्छ र, त्यो चाहिँ नेचरलाई मात्र थाहा हुन्छ होइन। भने त्यस्तो कुराहरू पनि घरका महिलाहरू भएर पनि महिलाले नै महिलालाई टर्चर गराउने, सासूहरूले टर्चर दिने र यो यसले अलक्षिणाले चाहिँ छोरी मात्रै पाइ भन्ने, यस्ता यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ अब मेरो छोरी पाएँ, अब के गर्ने, मलाई घरमा एक्सेप्ट गर्छ नि गर्दैनन् है, सासूले के भन्ने हो, ससुराले के भन्ने हो, फ्यामिली समाजले के भन्ने हो, यस्ता यस्ता समस्याहरू चाहिँ हाम्रो पोस्टपार्टम बच्चा जन्मिसकेपछिका साइकोलोजिकल समस्याहरू निकाल्ने चाहिँ
हजुर, अरू कन्ट्रीमा भन्दा हाम्रो नेपालको कन्टेक्समा चाहिँ यस्तो धेरै नै पाइन्छ जस्तो लाग्छ मलाई पनि यता।
हो। अरू कन्ट्रीहरूमा यस्ता कुरा बोल्नै पाइँदैन।
हजुर
त्यो जुन कुरा उसले बोल्यो भने उसैलाई नै अब उसले कम्प्लेन गर्यो भने उसैलाई नै कारवाही हुन्छ। तर हाम्रो कन्ट्रीमा अझै पनि त्यो छैन। अझै पनि जति एजुकेटेड भने पनि हामीहरूको भित्र फ्यामिलीमा चाहिँ डिफिकल्टै छ क्या।
हजुर,
मैले यसो हेर्छु एजुकेटेड फ्यामिलीहरूमा पनि एकदम सजिलो होला भन्न ठान्छु, तर त्यो पढाइको एजुकेसन मात्रै भएर भएन, त्यो व्यवहारिक एजुकेसन ब्रेन पनि त्यही अनुसार डेभलप हुनु पऱ्यो क्या मान्छेको, किताब पढेर मात्रै भएन।
व्यवहारिक, हजुर, त्यो चाहिँ एकदमै जरुरी छ होइन।
हो।
हजुर, यो परोपकार स्त्री रोग अस्पतालको निर्देशक पनि हुनुहुन्छ। अहिले नेपालको कन्टेक्स्टमा कति बिरामीहरूको रेट त्यहाँ उपचार गराउन आइरहनु भएको छ, त्यहाँ सुविधाहरू के के उपलब्ध छ हजुरकोमा?
परोपकार प्रसुति गृहको चाहिँ म 3 वर्ष डेपुटी डाइरेक्टर भएँ। कोभिडको समयमा म त्यो डेपुटी डाइरेक्टर थिएँ र त्यसपछि अहिले डेपुटी डाइरेक्टर भएको 2 वर्ष कट्यो। त्यो बिचमा चाहिँ अस्पतालमा हामीहरूले सेवामा अब किन बिल्डिङ कन्स्ट्रक्सन यो इन्फ्रास्ट्रक्चरहरूको त अब हामीसँग यो चाहिँ माथिल्लो लेभलकै कुरा आउँछ, अब यसमा हामीले बजेटहरूको कुरा आउँछ, त्यसमा चाहिँ धेरै डेभलप गर्न सकिएको छैन। एउटा चाहिँ हामीले कुपन्डोल बिल्डिङ चाहिँ बनाइयो। कुपन्डोल बिल्डिङलाई फाइनलाइज गराएर त्यसमा चाहिँ सर्भिस सेवा सुरु गरियो। त्यो चाहिँ मैले नै गर्ने अवसर पाएँ। त्यसले गर्दा अलिकति भिडभाड पनि कम भयो। जस्तै हामीले आइभीएफ सेवालाई कुपन्डोलमै लिएर आयौँ। फ्यामिली प्लानिङदेखि लिएर फ्यामिली प्लानिङ र एबोर्सन सेवा तालिमदेखि लिएर विभिन्न कुराहरू चाहिँ थापथलीको बिल्डिङमा एकदम साँग्रो भएको अवस्था थियो, यता सारेका छौँ। र बिस्तारै बिस्तारै हामीले गाइनो सम्बन्धी विशेषज्ञ सेवा जस्तै क्यान्सर सम्बन्धी गाइनोको, पिसाब चुइने सम्बन्धी समस्या र विभिन्न अब अन्य समस्याहरू गाइनोको नै हुन्छ नि, जस्तै गाइनो सम्बन्धी मुटुका डक्टरहरूलाई राख्नेदेखि लिएर विभिन्न कुराहरू चाहिँ हामीले बिस्तारै कुपन्डोललाई हामीले डेभलप गर्ने सोच बनाएका छौँ। कुपन्डोल बिल्डिङमा हामीले सुरु गर्ने प्लान गरेका छौँ। त्यो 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 इन्फ्रास्ट्रक्चर बाहेक सेवाको कुरामा चाहिँ अब म डाइरेक्टर भइसकेपछि हामीले सेवालाई कसरी सहजीकरण गर्ने, जनताको पहुँचमा कसरी पुर्याउने भन्ने कुरामा चाहिँ हामी लागिरहेकै छौँ। र अनलाइन टिकटिङलाई पनि थप व्यवस्थित गरेर हामीले क्युआर कोडिङबाट पनि गर्न मिल्ने र त्यसको वेबसाइटबाट जान मिल्ने अथवा विभिन्न तरिकाबाट फेसबुकबाट नि लिङ्कबाट क्लिक गरेर जान मिल्ने यस्तो तरिकाहरूबाट नि हामीले कोसिस गऱ्यौँ र गऱ्यौँ पनि। र केही समय चाहिँ अलिकति इन्ट्री पनि के अरे अनलाइनबाट नै आउनुहुन्थ्यो, बिस्तारै बिस्तारै बढ्दो क्रममा चाहिँ छ। तर जति हामीले एक्सपेक्ट गरेको अनुसार चाहिँ भएन, किनभने त्यो कस्तो हुँदो रहेछ भने अनलाइन गर्नलाई चाहिँ त्यो मोबाइलबाट क्लिक गर्न जान्ने, अब एन्ड्रोइड मोबाइल चाहियो, त्यो मोबाइल अनुसार उहाँहरूले लिङ्क बढाउनु पऱ्यो, भित्रको कुराहरू जान्नु पऱ्यो, त्यो चाहिँ डिफिकल्ट भएको हुनाले अब धेरैजसो मान्छेहरूले चाहिँ हाम्रो प्रसुति गृहमा आउने भनेका मिडल क्लास देखि लोवर मिडल क्लासहरू आउनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई यो कुराहरू पहुँचभन्दा बाहिर हुँदो रहेछ। उहाँहरू गाउँबाट आउनुहुन्छ, अघिल्लो दिन आउनुहुन्छ, भोलिपल्ट बिहानै आएर प्रसुति गृहमा बिहानै 5 बजे टोकनको लागि बस्नुहुन्छ। टोकन सिस्टम चाहिँ हामीले बिहानैबाट सुरु गरिदिएका छौँ र उहाँहरूले 8 बजीसम्म टोकन पाउनुहुन्छ र टोकन पाएपछि 8 बजी हामी टिकट सुरु गरिदिन्छौँ। यो चाहिँ हाम्रो यो कुराहरू चाहिँ हामीले अलिकति व्यवस्थित गरेका छौँ। र ओपिडीमा पनि चिकित्सकहरूलाई समयमै जानको लागि थप चिकित्सकहरू राखेर ओपिडीको 9 बजे नै सार्प 9 बजे 8 बजे टिकट खुलेपछि 9 बजे चाहिँ हामीले ओपिडी सेवा चाहिँ हामीले 8-9 नै बजेबाट सुरु गरेका छौँ। र यी पेइङ सर्भिसहरू इएचएस सेवाहरूलाई पनि अब बिहान बेलुका अफिसमा जाने, दिउँसो अफिसमा जाने कर्मचारी, विभिन्न मान्छेहरू जो चाहिँ दिउँसो टाढाबाट आइपुग्ने मान्छेहरू जसले चाहिँ यो लाइनमा बस्नभन्दा बरु अलिक भिड कम होस् भन्न चाहने व्यक्तिहरूलाई पनि हामीले बिहानै 7 बजीदेखि 9 बजीसम्म 8:30 बजीसम्म इएचएस सेवा सुरु गरिदिएका छौँ, पेइङ सेवा। त्यस्तै गरेर 3 देखि बेलुका 6 बजीसम्म पेइङ सेवा सुरु गरिदिएका छौँ। अपरेसनको लागि पनि त्यसरी व्यवस्थापन मिलाइदिएका छौँ। यो चाहिँ अब सेवाको कुरामा हो। अब इमर्जेन्सीबाट पनि सेवालाई तुरुन्तै कसरी हुन्छ, तुरुन्तै आधा घन्टाभित्र पेसेन्टले चाहिँ सेवा पाउनुहोस् भन्ने सोचअनुसार हामीले इमर्जेन्सीमा आउने बिरामीहरूलाई चाहिँ जति सक्दो ट्रायज सिस्टम डेभलप गरेर जो चाहिँ फर्स्ट, जस्तै कोही ब्लिडिङ भएर आएको हुन्छ, कोही पानी बगेर आएको हुन्छ, कोही बच्चै नचलेर आएको हुन्छ, हेरेर फर्स्टमा कसलाई फर्स्ट ट्रिट गर्ने ट्रायज सिस्टम भने त्यो हुन्छ, येल्लो, रेड र ग्रिन जोन भनेर छुट्याएका हुन्छौँ। त्यसरी हामीले म्यानेज गरेका छौँ। र अहिले हामीलाई प्रसुति गृहमा नयाँ बिल्डिङको जुन थापथलीमा पनि नयाँ बिल्डिङ जाइकाले बनाएको 5 वर्ष भयो, त्यो बिल्डिङको साथसाथै हाम्रो चाहिँ अब अर्को चाहना भनेको चाहिँ ठुलो एउटा जुन पुरानो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले एक्सपान्सन गर्न सकेका छैनौँ। त्यसले गर्दा ओपिडीमा टिकट काट्नेहरूको पनि लाइन भिड देखिनुहुन्छ तपाईँले, त्यो किनभने हामीसँग स्पेसको एकदम कम भएर हो कि त्योभन्दा उतापट्टि स्पेसै एक्सपान्सनै गर्न नसक्ने, जस्तै काउन्टरहरू हामी दुई चारवटा थप्न नि सक्छौँ तर त्यहाँ थप्ने ठाउँै छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यो बिल्डिङ एउटा नयाँ बिल्डिङ कुनै पनि अर्गनाइजेसन जस्तै डोनर पार्टनरहरूबाट त्यसका लागि पनि हामीले पहल गरिरहेका छौँ। डोनर पार्टनरहरूबाट एउटा हामीले नयाँ बिल्डिङ मात्रै व्यवस्था गर्न सक्यो भने अन्डरग्राउन्ड पार्किङ सहितको त्यो हाम्रो योजना पनि छ, गुरु योजना पनि बनाएका छौँ। त्यो बनाउन सकियो भने चाहिँ प्रसुति गृहले धेरै फड्को मार्ने थियो भन्ने हामीले सोचेका छौँ। र अर्को सेवाकै कुरामा हामीले आइभीएफ सेवालाई पनि व्यवस्थित बनाइदिएका छौँ, जुन सरकारी स्तरमा प्रसुति गृहले नै पहिलोपटक पहिलो आइभीएफ सेवा हामीले सुरु गऱ्यौँ र त्यसलाई थप व्यवस्थित चिकित्सकहरूको क्वालिटी र आइभीएफ ल्याबलाई थप गुणस्तरीय बनाएर अहिले कुपन्डोलमै व्यवस्थित तरिकाले चलाएका छौँ। र कुनै पनि बिरामीले आइभीएफलाई प्राइभेटमा महँगो शुल्क तिर्न जानु पर्दैन, न्यूनतम शुल्कमा उसले औषधि मात्र उसले आफै किन्ने हो, उसले अस्पतालको सेवा शुल्क मिनिमम तिर्ने हो, धेरै तिर्नु पर्दैन। आइयुआई भन्ने सेवालाई चाहिँ जम्मा 6,000 हो, आइभीएफलाई के अरे 30-35 हजार उसले तिर्छ अस्पताललाई, त्यो बाहेक उसले औषधि किन्ने हो, अरू केही खर्च हुँदैन।
त्यो पनि हामीले एउटा व्यवस्थित गरिदिएका छौँ र चिकित्सक पनि दक्ष राखिदिएका छौँ। 3 जना त आइभीएफै एक्सपर्ट हुनुहुन्छ र अहिले फेलोसिप कार्यक्रम पनि न्याम्स अन्तर्गत 1 वर्षको फेलोसिप डक्टरहरूलाई, एमडी गरेका गाइनो डक्टरहरूलाई फेलोसिप पनि हामीले 2 जना पढाउँछौँ र उहाँहरूलाई विभिन्न देशमा पठाउँछौँ पोस्टिङको लागि। यसरी सेवालाई हामीले यो आइभीएफलाई अनि दूरबिनबाट अर्को सेवा सुरु गरेका छौँ, जुन ल्याप्रोस्कोपी सेवाबाट पाठेघरको अपरेसन गर्ने, ट्युमर, अन्डाको सिस्टहरू, जुन महिलाको अपरेसनको चाहिँ सरकारी स्तरमा पहिलो नै होला हामीले यसरी अपरेसनहरू पाठेघरको दूरबिनबाट
अन्य अस्पतालभन्दा यो अस्पतालमा अलिकति सेवा सुविधामा ध्यान दिनुभएको छ हजुरहरूले।
दिएको छौँ। अर्को चाहिँ मैले एकदम आफू एकदम प्राउड लाग्ने कुरा चाहिँ महिलाको इकोकार्डियोग्राफी, बच्चाको गर्भमा हुँदाखेरि फिटल इकोकार्डियोग्राफी, त्यो कुराहरू चाहिँ हाम्रो थिएन। गङ्गालाल पठाउनु पर्ने र गङ्गालाल जाने अब मान्छेहरूलाई त गङ्गालाल जानु त टाढा भयो, सबैलाई त पहुँचमा हुँदैन, अनि प्राइभेटमा जानु पनि महँगो शुल्क तिर्नु पनि यस्तो समस्याहरूले गर्दाखेरि अनि मैले गङ्गालाल र विभिन्न मुटुका डाक्टरहरूसँग छलफल गर्दा उहाँहरूले चाहिँ 4 बजेपछि हामी गरिदिन्छौँ भन्ने कुराहरू, अफिस टाइमपछि उहाँहरूको यतापट्टि गरिदिन्छु भन्ने कुरा गर्नुभयो। त्यो सेवा मैले बढाउँदै जाँदा रेट चाहिँ गङ्गालालकै रेटमा, सरकारी रेटमै मैले सुरु गरेँ र दुईवटा कुरा फाइदा भयो। एउटा जनताले प्रत्यक्ष सेवा पाउनुभयो र उहाँहरूलाई कहीँ जानु परेन। दैनिक रूपमा हामीसँग 400 देखि 500 गर्भवती महिला आउनुहुन्छ, उहाँहरूको कम्तीमा 20-30 जनाको त इको गर्नै पर्छ, गर्भवती फिटल इको 20-30 जना 40 जना बिरामीले त्यहीँ सेवा पाए र उहाँहरूले सेवा सरकारी रेटमा पाउनुभयो, जुन बाहिर महँगो तिर्नु पर्थ्यो उहाँहरूले।
हजुर
जस्तै एक दुईवटा प्राइभेट हस्पिटलको मैले बिल हेरेको हाम्रोभन्दा ट्रिपल तिर्नु भएको छ, डबल तिर्नु भएको छ। अनि त्यो पाउनुभयो। सँगसँगै अस्पतालले पनि इन्कम पनि जेनेरेट गर्यो। त्यो वर्ष मैले पहिलो वर्ष 2 वर्ष भयो मैले सुरु गरेको, पहिलो वर्ष अस्पतालले 70 लाख रुपियाँ आम्दानी पनि गरेछ। त्यसले गर्दाखेरि अस्पतालको मैले इन्फ्रास्ट्रक्चर डेभलप गर्न पनि पाएँ, किनभने हामीसँग आम्दानी भयो भने पो अस्पतालले पनि सेवा बढाउन सक्छ नि। र यसरी हामीले थप काउन्टरहरू पनि 3टा जति काउन्टरहरू पनि डेभलप गर्दैछौँ, जसले गर्दा बिरामीहरूलाई टिकटिङको लागि पनि अलिक सजिलो होस्, बिलिङको लागि पैसा तिर्न सजिलो होस् भनेर यसरी व्यवस्था गरेका छौँ। र सरसफाइ कुराहरू र अन्य सेवामा अब जनताको डाइरेक्ट कुनै कम्प्लेनहरूलाई पनि हामीले अस्पतालको प्रशासनमा अथवा विभिन्न उसमा चाहिँ हामीले कम्प्लेन गर्न पाउने गुनासोहरू छ भने त्यसलाई टाइमली एड्रेस गरेका छौँ। यसरी सेवालाई चाहिँ हामीले थप गुणस्तरीय बनाउन लागिरहेका छौँ।
हजुर, धेरै बिरामीको भिड हुन्छ पनि भन्नुभयो। डक्टरहरू पनि हजुरले सकेसम्म उपलब्ध गराइरहनु भएको छ, सबैतिर उपचार पाउनुहोस् नर्मल पब्लिकले पनि भनेर। तर अझै पनि डक्टरहरूको जनशक्ति आवश्यक कतिको छ र यसलाई चाहिँ सरकारले पनि त केही हेर्नुपर्छ होला, उहाँहरूको आवश्यकता पुरा गर्नुपर्छ। त्यो हेरेर चाहिँ सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ हजुर?
जनशक्तिको कुरामा चाहिँ प्रसुति गृहले सरकारी दरबन्दी एकदम साह्रै न्यून छ। हाम्रो अस्पताल परोपकार संस्थाबाट सुरुवात भएको र पछि इन्द्रराज्य लक्ष्मीले त्यहाँ डेलिभरी लिँदाखेरि उहाँको डेथ भएको, त्यो कुरा तपाईँहरूलाई थाहा पनि होला। र त्यो पछि हाम्रो अस्पतालले बेड बढाउँदै लाँदाखेरि अहिले 489 बेडमा सञ्चालित छ, यो सञ्चालनमा छ प्रसुति गृह। र यसले जुन दरबन्दी थियो, दरबन्दी चाहिँ समितिको दरबन्दी धेरै छ, 90% समितिको दरबन्दी, 10% मात्रै सरकारी दरबन्दी छ। र समितिको दरबन्दी चाहिँ थायी दरबन्दीहरू बिस्तारै बिस्तारै रिटायर हुँदै गएपछि हामीहरू खाली हुन लाग्यो, दरबन्दी पुरै खाली भयो। र अहिले चाहिँ सबै कर्मचारी, डाक्टर, नर्सिङ, त्यहाँ भएका सिनियर स्टाफहरू सबै करारमा काम गर्नुपर्ने अवस्था छ। त्यो नेपाल सरकारले यसलाई चाहिँ ओएनएम सर्वे टाइमली गरिदियो भने ओएनएम सर्वे हुने बित्तिकै नै सरकारी दरबन्दी बढ्छ र हाम्रो समितिका दरबन्दीहरू पनि फुलफिल हुन्छन्। र त्यसले गर्दाखेरि के हुन्छ भने अलिकति कर्मचारी पनि अलिक मोटिभेटेड हुन्थ्यो होला कि। जस्तै कर्मचारीमा अहिले के छ भने त्यहाँ काम गर्दै गऱ्यो, पाटनमा थाहै खोल्यो भने पाटनमा जान्छु डाक्टर साहब भनेर उहाँहरू पाटन जानुहुन्छ, डक्टर, नर्सिङ। किनभने अस्पतालको तलब ठिकै भए पनि, राम्रै भए पनि मान्छेले सेक्युरिटी खोज्दो रहेछ कि, थाहै जागिर अनि तलब पनि उस्तै उस्तै भयो भने त बरु उता जान्छु भनेर, अनि टिचिङमा खोल्यो भने त्यता जाने, धुलीखेलमा। यसले गर्दाखेरि के भयो भने हाम्रो अस्पतालका राम्रा राम्रा क्रिम मान्छेहरू जुन हामीले डेभलप गरेर उहाँहरू 5 वर्ष 7 वर्ष काम गरेर अस्पतालमा अब जनतालाई राम्रो सेवा दिने भएका डक्टरहरू पनि, किनभने इमिडिएटली आउने बित्तिकै त उहाँहरूले केही समय त लाग्छ नि त होइन, त्यो काम गर्दै जाँदाखेरि खारिँदै जानु पऱ्यो। एउटा सिनियर पोस्टमा पुगिसकेका मान्छेहरू फट्ट हिँडिँदाखेरि चाहिँ हामीलाई साह्रै पीडा हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपाल सरकारले चाहिँ कमसेकम ओएनएम सर्वे समयमै गरिदिएर हाम्रो अस्पताल मात्रै होइन कि अन्य अस्पताल पनि होला सरकारी थुप्रै अस्पताल ओएनएम सर्वे गर्नुपर्ने, ओएनएम सर्वे गरेर बुझाएका पनि छौँ। त्यसलाई पास गरिदिएर दरबन्दी चाहिँ थायी दरबन्दीहरू क्रिएट गरिदियो भने चाहिँ हामीहरूलाई चाहिँ धेरै सहज हुन्थ्यो र अलिकति रिटेन पनि हुन्थ्यो कि। जस्तै म्यान पावर चाहिँ हाम्रो रिटेन भएन। लास्ट इयर मात्रै मैले 100 जना नर्सिङ स्टाफ चेन्ज भयो, उहाँहरूले छोड्नुभयो। एक वर्षमा 100 जनाले छोड्नुभयो है। कोही रिटायर हुनुभयो, कसैले छोड्नुभयो, लिटरली कोही विदेश जानुभयो, कोही अर्को अस्पताल जानुभयो। र मैले यसपाला फेरि इक्जाम लिएर नयाँ नयाँ लिस्ट 100 जना बनाएको छु। भनेपछि यसरी हामीले प्रत्येक पटक मान्छेहरू चेन्ज गर्दै जाँदाखेरि चाहिँ सर्भिसमा चाहिँ एकदम गाह्रो हुन्छ, किनभने अब त्यो उहाँहरूलाई सिकाएर सबै कुरा त्यो अस्पतालको परिवेश अनुसार मिलाइसकेका हुन्छ, उहाँहरू छोड्नुहुन्छ, समस्या हुँदो रहेछ एउटा। अर्को चाहिँ अब भौतिक संरचना चाहिँ हाम्रो साह्रै जीर्ण छ। क्याबिन अब अहिलेको सेवाग्राहीहरूले चाहिँ क्याबिनहरू खोज्ने र अलिकति सेवालाई पार्किङ पनि खोज्ने, किनभने उहाँहरूसँग पहिलाको अवस्था छैन नि त हामीसँग। पहिला व्यक्तिहरू गाडी चढेर आउनुहुन्थ्यो, बस चढेर आउनुहुन्थ्यो, बसबाट ओर्लिनुहुन्थ्यो आउनुहुन्थ्यो, उहाँहरूलाई गाडी पार्किङको अब समस्या पनि थिएन।
अहिले आफ्नो आफ्नै साधन लिएर आउनुहुन्छ।
साइकलमा आउनुहुन्थ्यो, साइकल पनि पार्किङ पुग्थ्यो। अब मोटर बाइकमा मोटर बाइक धेरै हुन थाल्यो, अब बाइक गाडी धेरै हुन थाल्यो। अब प्रसुति गृहलाई पार्किङ छैन, अब कुपन्डोलमा पार्किङ गरेर आउनुहोस् भन्दाखेरि अब सेवाग्राही त्यत्रो बाटो हिँड्न पर्यो। भनेपछि अब हामीहरूलाई यो सेवाहरूमा चाहिँ अलिकति नेपाल सरकारले इन्फ्रास्ट्रक्चरमा अलिकति नेपाल सरकारले कुनै अन्तर्राष्ट्रिय किन कुनै डोनर एजेन्टहरूबाट अथवा आफ्नै उसबाट पहलबाट चाहिँ हाम्रो मास्टर प्लान अन्तर्गतको जुन संरचना चाहिँ बनाइदिन सक्यो भने र यसलाई चाहिँ ओएनएम सर्वेबाट यहाँको ह्युमन रिसोर्सलाई अलिकति थायी दरबन्दीहरूलाई थप बढाइदिन सक्यो भने चाहिँ हामीले अझै सेवालाई गुणस्तरीय बनाउन सक्छौँ र थप काउन्टरहरू प्रत्येक फ्लोरमा हामीले काउन्टर पनि बनाउन सक्छौँ नि। त्यो भएपछि एउटा फ्लोरमा उपचार गर्न त्यही फ्लोरमा सबै कुरा हुने कि त्यो व्यवस्थापन गर्न सक्छौँ,
सेवाग्राहीलाई हजुरहरूलाई सबैलाई सहज हुन्थ्यो यति।
सहज हुन्थ्यो।
हजुर हजुर डाक्टर साहब, मैले रिसर्च गर्दाखेरि चाहिँ हजुरले आर्टिकलहरू पनि लेख्नुभएको भेटाएको थिएँ, जस्तै सी सेक्सनपछि फेरि शल्यक्रिया गर्ने सम्बन्धी धेरै अगाडि लेख्नु भएको रहेछ।
हजुर।
यो हजुरले अनुभव चाहिँ कस्तो रह्यो यो आर्टिकलहरू लेख्दा, के के निष्कर्ष चाहिँ के के पाउनुभयो?
जस्तै अब हामीहरू त्यहाँ एकाडेमिक इन्स्टिट्युसन पनि हो, शैक्षिक हाम्रो न्याम्स अन्तर्गत चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले चाहिँ त्यहाँ एमडी स्टुडेन्ट त्यहीँ प्रसुति गृहमै पढाउनुहुन्छ। त्यहाँ फेलोसिप कार्यक्रम पनि छ हामीसँग, स्पेसलाइज सर्भिसको फेलोसिप, जस्तै निसन्तान सम्बन्धीको फेलोसिप कार्यक्रम छ, अङ्को क्यान्सर सम्बन्धीको, पाठेघरको क्यान्सर सम्बन्धीको र पिसाब चुहिने सम्बन्धीको फेलोसिप कार्यक्रम हामीसँग छ। त्यसै गरी एमडी कार्यक्रम 3 वर्षको प्रसुति गृहमै 3 वर्ष उहाँहरू बस्नुहुन्छ, उहाँहरूले त्यहीँ काम गर्नुहुन्छ, सिक्नुहुन्छ र उहाँहरू त्यहीँ जाँच दिएर न्याम्सको डिग्री लिएर उहाँहरू चाहिँ आफ्नो जिल्ला जिल्लामा उहाँहरूले सेवा दिइरहनु भएको छ। यसरी हाम्रो कार्यक्रम चल्छ र त्यो हुनलाई पनि हामी त्यहाँ एकाडेमिक हुनैपर्छ र हामीले आर्टिकलहरू लेख्ने, पढ्ने, किन एभ्रिडे हाम्रो एमडी स्टुडेन्टलाई पढाउनु पर्ने हुन्छ, हप्तामा 4वटा 5वटा क्लासहरू लिनुपर्ने हुन्छ। यसरी हामी पढ्ने क्रममा चाहिँ हामीले आर्टिकलहरू विभिन्न लेख्छौँ र यो हाम्रो एउटा एकाडेमिक ग्रोथको लागि पनि हो र अस्पतालको अवस्था पनि थाहा हुन्छ। जस्तै मैले यो caesarean section, repeat caesarean section गर्नुपर्ने अवस्था, जस्तै कहिलेकाहीँ अपरेसन गऱ्यो, अपरेसन गरेपछि पछि चाहिँ रगतको नसाहरू खुल्ने र ब्लिडिङ हुने र फेरि दोहोऱ्याएर अपरेसन गर्नुपर्ने अवस्था, कति अवस्थामा चाहिँ हामीले पाठेघरै निकाल्नुपर्ने अवस्था, त्यस्ता समस्याहरू पनि हुन्छन्। त्यस्ता समस्याहरूलाई कति रहेछन् भनेर मैले एउटा स्टडी पनि गरेको थिएँ। त्यो चाहिँ अब न्यूनै छ, तैपनि वर्षमा 8-10वटा 15वटा केस चाहिँ यसरी हाम्रो सेवा हाम्रो अस्पतालमा वर्षमा 22,000 24,000 डेलिभरी हुन्छ, त्यो मध्येमा चाहिँ 20वटा 30वटा यसरी चाहिँ हाम्रो रिपिट गर्नुपर्ने अवस्था आउँदो रहेछ। त्यो चाहिँ कम्प्लिकेसनमा पर्छ। त्यसलाई हामीले नेग्लिजेन्सको रूपमा लिँदैनौँ। नेग्लिजेन्स र कम्प्लिकेसन चाहिँ हामीले एउटैमा मान्ने भएर अहिले हाम्रो विभिन्न ठाउँहरूमा समस्या आइरहेछ। किनभने किताबमै लेखेको छ कि कम्प्लिकेसन हुन्छ, किनभने अब अपरेसन गऱ्यो घाउ पाक्छ, त्यो त नेग्लिजेन्स होइन नि। कि अपरेसन गरेर गयो बिरामी ठिक छ, 2-4 घन्टापछि बिरामीलाई पेट फुल्न थाल्छ, समस्या हुन्छ, आन्द्राहरू बटारिन्छ, यस्ता समस्याहरू चाहिँ कम्प्लिकेसन हुन्छन् र त्यस्ता कारणहरूलाई चाहिँ हामीले रिपिट अपरेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, हजुरले अहिलेसम्मको यो योगदान पुर्याइरहँदाखेरि एकदमै बिर्सिनै नसक्ने केस कुनै क्षण हुन्छ नि उपचार गरिरहँदा, त्यस्तो कुनै छ भने सुनाइदिनु न।
मैले प्रसुति गृहमा त त्यस्तो धेरै गरियो, अब राति आएर बिरामीहरूलाई अहिले रिसेन्टली पनि यो दसैँ अगाडि ब्लिडिङ भएर प्लासेन्टा एक्रेटा सिन्ड्रोम हुन्छ। एक्रेटा भनेको चाहिँ साल चाहिँ पाठेघरभित्र छेडेर पिसाबको थैलो पनि छेड्छ त्यसले। त्यो साल चाहिँ यति रगतको नसाहरू हेर्ने बित्तिकै डरलाग्दो हुन्छ कि त्यो रगतको नसाहरू यसरी फैलेको हुन्छ कि त्यो पाठेघरबाट पेट चिरेर तल जाने बित्तिकै त्यो छुने बित्तिकै ब्लिडिङ हलवालै हुन थाल्छ। अनि त्यो हाम्रो रगतको नसा चाहिँ एक मिनटमा 500 ml फाल्छ त्यसले, त्यो साइडको पिसाब पाठेघरमा जाने रगतको नसाले त्यति फाल्छ। अनि हामीले कतै गएर बच्चा निकाल्ने बेलामा त्यो कतै रगत नसाहरू छोइयो भने यति हलवाल ब्लिडिङ हुन्छ कि त्यो पाठेघर निकालेरै त्यसलाई त्यो बिरामीलाई बचाउनु पर्ने हुन्छ। त्यो कन्डिसनमा एउटा मैले अपरेसन गरेँ। त्यो चाहिँ मैले यस्ता अपरेसनहरू थुप्रै गरेर बिरामी बचाइएको छ, किनभने मैले एमडी गरेको 15-16 वर्ष भइसक्यो, टिचिङबाट एमडी सकेपछि धेरै सर्जरी गाउँमा नै गरेर गरियो। तर मलाई चाहिँ एउटा चाहिँ एकदम लाइफमा एकदम ठुलो मेमोरेबल लाग्छ, हुन त ठुलो होइन, म हुम्ला जिल्ला अस्पतालमा हुँदा त्यो आजभन्दा 20 वर्ष अगाडि 2061 सालमा म लोकसेवा आयोगबाट म हुम्ला जिल्लामा पहिलोपटक डक्टर भएर गएको। त्यहाँ डक्टर भन्ने म मात्रै थिएँ, कोही थिएन। त्यहाँ अयबा साथीहरू हुनुहुन्थ्यो, अनमी हुनुहुन्थ्यो, नर्सिङ स्टाफ पनि त्यो पिसिएल नर्सिङ अथवा ब्याचलर कोही पनि थिएन। र त्यहाँ चाहिँ एउटा बिरामी आउनुभयो टाढाबाट 2 दिन हिँडेर, बच्चा चाहिँ झुन्डिरहेछ, अलिकति आधी झुन्डिरहेछ आधी भित्रै छ, आमाको रगत छैन, त्यो उसमा त्यो चारवटा त्यो लट्ठीमा के अरे बाँसमा कपडा, बाँसमा त्यो कपडा राखेर त्यसमा हालेर लिएर आउनु भएको रहेछ।
स्ट्रेचर जस्तो बनाएर।
लिएर आएर त्यहाँ अस्पतालको अगाडि आँगनमा राख्नुभयो। राखेपछि डाक्टर साहब यस्तो भयो, हामी त अब यस्तो भएर लिएर आएको भने हेरेँ मैले, म एमबिबिएस मात्रै डक्टर थिएँ हेर्नु, अब के गर्ने मैले केही पनि आइडिया भएन कसरी गर्ने भनेर, अब बिरामी मर्ला जस्तो छ, नेपालगञ्ज लैजानु पऱ्यो भने त्यहाँबाट सजिलो चाहिँ नेपालगञ्ज थियो हेलिकप्टरमा लानलाई। अनि हेलिकप्टर खोज्दाखेरि पाइएन, किनभने पुरै तुवालो लागेको छ, हिउँ पर्ने बेला छ, अब त्यो हेलिकप्टर आउने सम्भावनै भएन। अनि मैले सिडिओ साहबलाई फोन गरेँ, यस्तो यस्तो कन्डिसन रहेछ, बिरामी मर्छ, अब बिरामीलाई नेपालगञ्ज पुऱ्याउन सकिन्न, किनभने अहिले कति दिन लाग्छ यो प्लेन, किन हुम्ला जिल्ला अस्पतालहरूमा त्यो बेलामा प्लेन आउने भने एकदम रेयर हुन्थ्यो कि बिहान एक दुईवटा फ्लाइट आउँथ्यो, त्यसो आउँथेन, त्यो अवस्था त्यो गाह्रै थियो। प्लेन नआउने भइसकेपछि मैले चाहिँ अब आफूलाई चाहिँ के मोटिभेट गरेँ भने म गर्छु, आर्मीको साथीहरू पुलिस साथीहरूलाई खबर गरेर बोलाएँ, उहाँलाई ब्लड ग्रुपिङ गरेर उहाँहरूलाई ल तपाईँहरूको ग्रुपिङ अनुसार ब्लड 4-5 वटा दिनुहोस् भने, र उहाँले ब्लड डोनेसन पनि गर्नुभयो। र मैले चाहिँ एकजना अयब साथीलाई लिएर अनि कैँची सैँची त्यो जसलाई चाहिने औजारहरू लिएर, सर्जिकल औजार लिएर म आँटेँ, म छिरेँ फिल्डमा होइन। मैले उहाँलाई बेडमा राखेर मलाई के गरेको छु भन्ने कुरा मलाई यति, म आफै यति आत्तिया थिएँ कि त्यो बिरामीलाई मैले त्यो बच्चा निकाल्ने बेलामा त्यो बच्चा त मैले काटेर निकाल्नु परिन्छ, काट्दाखेरि मैले पाठेघरै काट्ने हो कि तलबाट, पेट चिर्न त मिल्ने अवस्थै छैन, किन बेहोस हुने डक्टरै छैन होइन। तलबाट गर्दाखेरि तपाईँको त्यो खुट्टादेखि लिएर टाउको भित्रै थियो, त्यसलाई हातले चाहिँ मैले अब दिमागमा मैले पढेको एमबिबिएस पढ्दाखेरि धेरै नलेज चाहिँ हुँदैन गाइनी हाउसमा, तर पनि त्यो नलेज प्रयोग गरेर मैले प्र्याक्टिकल नलेज प्रयोग गरेर त्यसलाई चाहिँ हातलाई बरु काटे काटोस् भनेर त्यसलाई मैले कैँचीहरू चाहिँ यसरी युज गरेर तपाईँको त्यो बच्चाको विभिन्न पार्टहरू काट्दै काट्दै लास्टमा टाउको निकालेँ र आमालाई बचाउन सफल भएँ। त्यो जस्तो स्याटिस्फाइङ मैले कुनै पनि बिरामी बचाएँ, कति बिरामी बचाइसकेँ होइन। म चितवनदेखि लिएर यहाँ प्रसुति गृह आएर काम गर्दाखेरि कति कम्प्लिकेटेड सर्जरी गरेँ, तर त्यो चाहिँ यति स्याटिस्फाइङ भयो कि बिरामी 2 दिनपछि उठेर हिँड्नुभयो, गाउँ जानुभयो, उहाँलाई ब्लड दिएँ, एन्टिबायोटिक दिएँ र त्यो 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 देखेर पछि अनि मैले चाहिँ जिल्ला अस्पतालमा बस्ने डक्टरहरूलाई चाहिँ हामीले राम्रो ट्रेनिङ दिएर पठाउनु पर्ने रहेछ, उहाँहरूलाई सिकाएर पठाउनु पर्ने रहेछ र एमडी गराएर मात्रै पठाउनु पर्ने रहेछ। झन् त्यहाँ चाहिँ एक्सपर्ट चाहिँदो रहेछ कि, त्यहाँ त अरू साधन स्रोतै हुँदैन।
हजुर
हाम्रो काठमाडौँमा त बरु हामी अब जस्तै टिममा 4जना मध्येमा 2जना ठिकै छ, जुनियर छ भने नि 2जना त सिनियर हुन्छ नि त, उसले त सपोर्ट गरिदिन सक्छ भने त्यो ठाउँमा चाहिँ बढी त्यस्तो चाहिँदो रहेछ। र गाइनी अप्सको महत्त्व मैले त्यो बेलामा बुझेर अनि मैले चाहिँ गाइनी अप्समै पढ्ने जुन यो विषय पढ्ने पनि म त्यही बेला जमर्को गरेँ र लाइफको मेमोरेबलै मान्छु त्यसलाई।
हजुर हजुर, पक्कै पनि खुसी लाग्छ हजुरलाई पनि यो पेसामा आबद्ध भइरहेर यसरी सेवा गर्न पाउँदाखेरि। हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ। हजुरलाई एउटा अन्तिम प्रश्न गर्छु। अहिले निसन्तानको धेरै समस्या देखा परिरहेको छ हाम्रो। कुन उमेरमा चाहिँ हामीले गर्भधारण गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ हजुरलाई एकदमै? अनि यो निसन्तान हुने कपालहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? अहिले करियरमा फोकस्ड हुनुहुन्छ धेरैजना, सबैजना धेरै जस्तो अहिले, हजुर चाहिँ के सुझाव दिनुहुन्छ यसमा?
यो निसन्तानको चाहिँ समस्या यो वर्ल्ड वाइड नै रहेछ।
र चाहिँ हामीले हाम्रो प्रिभ्यालेन्स अहिले हेर्दाखेरि 13-15% जति छ। अहिले अफ्रिकन कन्ट्रीहरूमा हेऱ्यो भने 25% पुगिसकेको छ। किनभने त्यो बच्चा नहुने समस्या, किनभने मान्छेहरू करियर ओरिएन्टेड, तपाईँले भने जस्तै करियर ओरिएन्टेड भए। अनि अब जस्तै पढ्नु पऱ्यो, अब 20 वर्षमै बिहा गर्ने कुरो त भएन। अब पढ्दा पढ्दै 25-30 पुगिन्छ, पिएचडी गर्न मन लाग्ला कतिलाई, कतिलाई आफ्नो जबमा सेक्योर हौँ, एउटा घर बनाउँ अथवा एउटा गाडी किनौँ, विभिन्न कुराहरू हुन्छ नि। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ करियरले गर्दा ढिलो ढिलो हुँदाखेरि चाहिँ निसन्तानको समस्याहरू बढ्दै जाने रहेछ। त्यही भएर बेस्ट एज चाहिँ हाम्रो 20देखि 30 रहेछ महिलाहरूको लागि चाहिँ। केटा मान्छेहरूले चाहिँ 40सम्म जाँदाखेरि पनि धेरै फरक चाहिँ पर्दैन। तर अब त्यो उसको काम, उसको स्ट्रेस, उसको ह्याबिटले पनि फरक पार्छ है। जस्तै ऊ 40 वर्ष 35 वर्ष छ तर 30 वर्ष छ, तर स्मोकिङ धेरै गर्छ, चुरोट रक्सी धेरै खान्छ, अब लाइफ पनि एकदम रातभरि सुत्दैन होइन, कम्प्युटरमा बस्नुपर्ने अथवा ड्राइभिङ गर्नु, यस्तो मान्छेहरूलाई चाहिँ त्यो स्पर्म काउन्टहरू घट्ने, बच्चा नबस्ने चाहिँ हुन्छ। तर महिलाहरूको हकमा चाहिँ बढी के छ भने अन्डाहरूको रिजर्भ भन्छौँ, अन्डा निक्लिने त्यो रिजर्भ चाहिँ जन्मिँदाखेरि जति लिएर आयो त्यति नै हो, त्यो सिद्धिँदै सिद्धिँदै जाने हो। र उसको चाहिँ 40 वर्ष पुग्दाखेरि चाहिँ धेरैजसो सिद्धिसकेको हुन्छ। त्यही भएर त्योभन्दा अगाडि नै मैले अझ 20देखि 30 एजलाई नै मैले चाहिँ अब हामीहरूले यो एजलाई चाहिँ बेस्ट एज मान्छौँ। त्यो एजभित्र चाहिँ हामीले प्रेग्नेन्सी प्लान गर्न सकियो भने करियर पनि सँगै लाने, त्यसलाई पनि प्लान गर्न सकियो भने चाहिँ त्यो बेस्ट भन्छु मैले चाहिँ।
हजुर सर, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यहाँ आइदिनु भयो, धेरै ज्ञानका कुरा सिकाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
Thank you, तपाईँले पनि मलाई यो अपर्च्युनिटी दिनुभयो, धन्यवाद।
डाक्टर साहब, हजुरलाई हाम्रो पूर्ण वाटर तर्फबाट सानो उपहार।
ए thank you very much, thank you, हस्, thank you, thank you.
अरू पनि छ, अहिले जाँदा लिएर जान सक्नुहुन्छ।